हेर्दाखेरि एकदमै रोमान्टिक अनि टाइटानिक तरिकाको एउटा सिप यहाँ चलिरहेको छ। एकदमै मनोरञ्जन पनि दिइरहेको छ। साथीहरू, यो हो दुबईको समुद्र। पारिपट्टि देखिएको भवनहरू गोल्डसुक एरिया हो भने यतापट्टिको वारिपट्टिको साइडहरू बर्दुबई अल गुबेबा साइड हो र यो बिचमा चाहिँ यो टुरिस्टहरूलाई घुमाउने एउटा सिप चलिरहेको छ। तपाईहरुलाई यो सिप देख्दाखेरि कस्तो लाग्यो र यो ठाउँको लोकेसनहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथीहरू, भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोलाई चाहिँ मैले यहाँ माथि ब्रिजबाट यो भिडियो लिइरहेको छु, जुन ब्रिज इन्फिनिटी ब्रिज हो। भर्खरै हालसालै बनिएको यो ब्रिज र यो हेर्दाखेरि टाइटानिक एउटा सिप जस्तै चाहिँ टुरिस्टहरूलाई घुमाउँदै अहिले अल गुबेबा मरिन स्टेसनतिर नै गइरहेको छ। यो पारिपट्टिको भवनहरू पुरै गोल्डसुक एरिया हो। त्यो ठाउँमा चाहिँ एकदमै गोल्डहरूको सुनहरूको कारोबार हुन्छ। त्यसैले गर्दाखेरि सायद त्यो पारिपट्टिको एरियाहरूलाई गोल्डसुक नाम दिएको छ भने यतापट्टि यो बर्दुबई साइड हो। नेपालीहरूको भेटघाट गर्ने ठाउँ, घुम्न आउने ठाउँ यो वारिपट्टि बर्दुबईको साइड पर्छ भने यो बिचमा यो समुद्री यातायात यो बोट चाहिँ चलिरहेको छ। यहाँ धेरै किसिमको बोटहरू चल्छ, जस्तै कि फेरी र ससाना बोटहरू प्रशस्तै मात्रामा यहाँ चलिरहेको हुन्छ। साथीहरू, तपाईहरुलाई मैले यो देखाएको यहाँको यो दृश्यहरू, यहाँको यो लोकेसन कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गर्नुहोला र आउने दिनहरूमा यस्तै यस्तै रोमान्टिक भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। च्यानललाई सब्सक्राइब गरिकन च्यानलमा जोडिनुहोला। आजको यस भिडियोमा भने मैले तपाईहरुलाई यो एउटा टाइटानिक सिप जस्तै मैले यो समुद्रमा चलिरहेको तपाईहरु सामु लिएर आएँ र आजको यो भिडियोमा यति नै। Bye bye, have a nice day. भिडियोलाई हेर्दै गर्नुहोला।